Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति चिया गफ ज्ञान चियाको साथमा सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु सङ्गीता कटुवाल। हामी चिया गफमा सबै सेक्टरका व्यक्तित्वहरूलाई समेट्छौँ, उहाँहरूको बारेमा हामी कुराकानी गर्दै आइरहेका छौँ, समाजमा उहाँहरूले गर्नुभएको योगदानको बारेमा कुराकानी गर्छौँ, उहाँहरूको भोगाईको बारेमा कुराकानी गर्छौँ, हामी समग्र विषयलाई समेट्ने प्रयास गर्छौँ। यसै क्रममा आज हामी योग ध्यान सँगसँगै हामी समाजसेवाको बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथिहरू को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ। आजको चिया गफमा हामी कुराकानी गर्नेछौँ राजयोग ध्यान सँगसँगै आध्यात्मिक ज्ञानको शिक्षा लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथिहरू हुनुहुन्छ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष तथा वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्मकुमार रामसिंह ऐर हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ ब्रह्मकुमारी नेपाल समाजसेवा प्रभाग काठमाडौँ क्षेत्रका सब कोअर्डिनेटर तथा यो रक्तदान अभियानको उपत्यका संयोजक ब्रह्मकुमार विश्वनाथ घिमिरे हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम चिया गफमा।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। आराम हुनुहुन्छ?
आरामै।
अब तपाईँहरू ब्रह्मकुमारी राजयोग होइन सेवा केन्द्रबाट हुनुहुन्छ दुवैजना। चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गरौँ। यहाँहरूले अर्थात् भनौँ ओम शान्तिमा आबद्ध रहनुभएको व्यक्तित्वहरूले चाहिँ चिया पिउनुहुन्छ कि हुन्न, अर्थात् पिउन रुचाउनुहुन्छ कि हुन्न?
नै, चिया पिउँदै नपिउने भनेको त होइन, पिउने पनि हो, रुचाउने पनि हो, तर पनि हामी त्यति जस्तो भन्छ नि एउटा हेबिट जस्तो बार बार चिया खाइराख्ने, धेरै पटक चिया खाने त्यो चाहिँ हुँदैन।
हजुर हजुर
बिहान बेलुका एक कप मिलाएर मात्रै त्यसरी खाने गरेको हुन्छ।
हजुर हजुर। अब म रामसिंह ऐर सरबाट नै जान चाहेँ। तपाईँ ब्रह्मकुमारी राजयोग सेवाको केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै प्रशिक्षक ब्रह्मकुमार हुनुहुन्छ। यो ब्रह्मकुमार भनेको चाहिँ ठ्याक्कै के हो, अलिकति म यसैबाट जान चाहेँ।
धन्यवाद। यो के भने प्रजापिता ब्रह्मा सृष्टिको रचयिताका रूपमा मानिन्छ र जब हामी यो ब्रह्माकुमारीको ज्ञानमा प्रवेश गर्छौँ, त्यो ज्ञानमा प्रवेश गरिसकेपछि त्यसको शिक्षाले हाम्रो जीवनलाई परिवर्तन गराउँछ। हाम्रो जीवनमा भएका पहिलेका आचरणहरू, आहार विहार, खानपान, रहनसहन आदि इत्यादिमा एउटा सात्विकता र सदाचारलाई प्राथमिकता दिएर त्यो चिजलाई जीवनमा धारण गर्ने कुरो अपनाइन्छ। र त्यो हिसाबले जसरी भनौँ न, हरेक चिज घर परिवारमा हामी जन्मिन्छौँ, जुन जातमा जन्मिन्छौँ, जुन घरमा जन्मिन्छौँ, त्यो अनुसारको जातको अनुसार हाम्रो नाम हुन्छ। त्यसै गरी यो यज्ञमा, यो ज्ञानमा आइसकेपछि ब्रह्माले दिएको ज्ञान उसको मुखबाट हाम्रो नयाँ जन्म भयो एक किसिमले, होइन, ज्ञानको जन्म भयो। र त्यो ज्ञानको जन्मलाई पछिल्तिर चाहिँ एउटा सबटाइटलको रूपमा ब्रह्माकुमार भनेर राखिन्छ, अथवा ब्रह्माका मुख वंशावली सन्तानहरूलाई ब्रह्माकुमार, ब्रह्माकुमारी भनेर त्यस किसिमको टाइटल हामी कहाँ दिने चलन छ ब्रह्माकुमारीमा।
हजुर हजुर,
र अब यो अलौकिक जन्म भन्नुहोस्, ब्रह्मामुख वंशावली जन्म भन्नुहोस्, अथवा परमात्माले ब्रह्माद्वारा पैदा गरेको एउटा मौखिक मुख वंशावलीका रूपमा लिनुहोस्, त्यसरी हामीले यसलाई व्याख्या गर्छौँ।
व्याख्या गर्छौँ। हजुर, अब जस्तै म सरतर्फ जान चाहेँ, यहाँ संयोजक ब्रह्मकुमार विश्वनाथ घिमिरे पनि रहनु भएको छ। यहाँको अलिकति यो ओम शान्तिमा लाग्नमा कहाँबाट प्रेरणा प्राप्त भयो, त्यहाँबाट जान चाहेँ। खासमा यहाँ सुरुवातीदेखि नै यहाँको फ्यामिली नै ओम शान्तिबाट हुनुहुन्थ्यो, अर्थात् पछि गएर तपाईँ ओम शान्तिमा आबद्ध हुनुभयो?
ओम शान्तिमा त्यहाँको सादगी, त्यहाँको सरलतालाई देखेर म ओम शान्तिमा प्रभावित भएँ र खासै गरी ओम शान्तिमा ब्रह्माकुमारीमा जाँदाखेरि म फ्यामिलीमा पहिला सुरुमा म एक्लै नै प्रवेश गरेँ र पछिल्ला समयमा फ्यामिलीबाट साथ सहयोग त भइहाल्छ, भएकै छ, तथापि सुरुवाती क्षणमा म एक्लै नै थिएँ।
हजुर, एक्लै नै हुनुहुन्थ्यो। जब तपाईँलाई त्यो म चाहिँ ओम शान्तिमा लाग्छु भन्ने लाग्यो नि, त्यो बेलामा चाहिँ घर परिवारबाट अर्थात् म ओम शान्तिमा जाँदैछु, ओम शान्तिमा लाग्दैछु भन्दै गर्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको थियो? समाजले कसरी हेरेको थियो? समाजको दृष्टिकोण के थियो?
सुरुका क्षणमा ओम शान्तिमा लाग्दाखेरि कतै छोरो बिग्रिहाल्छ कि होइन, कतै दाजुभाइ अलिकति बिग्रिहाल्छ कि, कहीँ साधु बनेरै जाने हो कि है, कतै कहीँ अल्मलिनी पो हो कि त्यो म जति बेला प्रवेश गरेको थिएँ त्यति बेला लगभग म युवा अवस्थामै थिएँ, अहिले त अहिले पनि युवै छु होइन, तथापि त्यो बेलामा थिएँ। त्यसैले कतै बाटो बिग्री पो हाल्छ कि, कतै बिराएर चाहिँ त्यो सङ्गत अन्यत्रै कतै गइहाल्छ कि भन्ने किसिमबाट फ्यामिलीमा क्युरियोसिटी हुनु स्वाभाविकै हो। तथापि पछिल्ला समयमा परिवारबाट सबैबाट चाहिँ एक किसिमको प्रेरणा, एक किसिमको सहयोग, साथ पाउँदै आएँ।
पाउँदै आइराख्नु भएको छ। कति वर्षको उमेरबाट जानुभएको थियो यहाँ ओम शान्तिमा लाग्दाखेरि?
म ओम शान्तिमा रनिङ 18।
रनिङ 18बाट। हजुर, कोही त्यस्तो प्रेरणाको स्रोत हुनुहुन्थ्यो ओम शान्तिबाटै, जब कि तपाईँलाई त्यहाँ जाँदाखेरि त्यहाँको रहन सहन, त्यहाँको रीतिरिवाज बाहेक अन्य कसैको लहलहीमा लागेर जानुभएको थियो, अर्थात् त्यो देख्दा देख्दै होइन जान्छु भन्ने तपाईँलाई आफूले आफूमै प्रेरणा मिलेको?
म कसैलाई देखेर भन्दा पनि म स्वतःस्फूर्त पहिला चाहिँ एकजना साथीसँग चाहिँ ओम शान्तिमा घुम्दै के रहेछ भनेर बुझ्ने जाने सिलसिलामा प्रवेश गरेँ र त्यहाँभित्रका कुराहरू, आध्यात्मिक चिन्तनका कुराहरू, त्यहाँभित्रको सादगीका कुराहरू मलाई त्यही बेलामै एकदम आनन्द लाग्यो र एकदम मलाई मन पर्यो। त्यसैले म अनि यसप्रति प्रेरित हुन थालेँ।
हजुर, साथीको माध्यमबाट तपाईँ जहाँ बुझ्न जाने मौका पाउनुभयो, सँगसँगै तपाईँ ओम शान्तिमा पनि आबद्ध हुनुभयो।
हजुर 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 एकदम
अहिले त्यहीँ रहेर समाजसेवादेखि लिएर त्यहाँ ओम शान्तिले गर्ने कार्यहरू सबै गर्दै आउनुभएको छ।
एकदम एकदम।
हजुर, हुन्छ, हामी पछाडि कुराकानी गर्ने नै छौँ। म रामसिंह सरतर्फ जान चाहेँ। सर चाहिँ कति वर्षको उमेरदेखि यो ओम शान्तिमा आबद्ध हुनुहुन्छ? अगाडि कुराकानी गर्दै गर्दाखेरि 48 वर्षदेखि भन्नुभयो। तपाईँ चाहिँ त्यहाँ जाने प्रेरणा कसरी मिल्यो, ओम शान्तिमा लाग्ने प्रेरणा?
म पनि मेरो उमेरको हिसाबले 21 इयर्सकै अवस्थामा, मतलब उमेरमा थिएँ र त्यो युवा अवस्था नै भनौँ, त्यो एकदम युवा अवस्थामा, त्यो अवस्थामा नै प्रवेश गरेँ।
हजुर।
प्रेरणा के थियो भने अब त्यो एउटा बहुत सुन्दर त्यहाँ मेला लागेको थियो, अल्का मेला भन्ने, पहिले भ्रुकुटी मण्डपमा। त्यसमा यो ब्रह्माकुमारीको चित्र प्रदर्शनीहरू त्यहाँ देखाउने गरेको थियो। अनि बहुत राम्रो मोडेलहरू बनाएर, जस्तो सतयुगको, कलियुगको र त्यहाँ बाघ गाईले एउटै तलाउमा पानी पिउने यस्ता कुराहरू राखेर एकजना वृद्ध भाइले बडो मजाले राम्रो तरिकाले मलाई सम्झाउनु भयो। सुरुमा त अलिकति कस्तो लाग्यो भने के सम्झाएको होला भन्ने लाग्यो, तर पछि कुरा बुझ्दै जाँदाखेरि यसमा त धेरै रहस्यहरू रहेछ, यो त जीवनको लागि आवश्यक कुरा रहेछ, जीवन परिवर्तनका लागि एउटा सोचमा नवीनताका लागि यस्ता कुराहरू चाहिन्छन् भन्ने मनमा लाग्यो। र त्यसपछि अब कस्तो भने यसमा त्यत्तिकै एकछिन मात्रै हेरेर हुँदैन, अनि त्यहाँको मेडिटेसन भन्ने हुन्छ 3 दिनको, त्यतिखेर शिविरमा 3 दिन, उसरी 7 दिनको कुरा हुन्छ। 3 दिनको मेडिटेसन गर्न आउनुहोस् तपाईँ, राजयोग शिविरको लागि फारम भर्नुहोस् भन्यो। त्यो फारम भऱ्यो एउटा भाइले र भोलिपल्टदेखि मैले के रहेछ त बुझौँ भन्ने हिसाबले त्यहाँ गएँ। जाँदै गर्दै त्यहाँको शान्त वातावरण, त्यहाँको दिदीहरूले दिने ज्ञान होइन, त्यहाँको एउटा चाहिँ जस्तो व्यवहार, त्यो अत्यन्तै सुन्दर र सभ्य र फेरि कस्तो भने निस्वार्थ भावको र आध्यात्मिक वातावरण सहितको लागेपछि अनि त्यतापट्टि आकर्षित भए। र पछि बुझ्दै जाँदाखेरि त्यति मात्रै होइन, त्यो ज्ञानको रहस्य बुझियो कि आफ्नो स्वयंको अस्तित्वको विषयमा होइन, परमात्माको सत्य परिचयको विषयमा, अनि जीवनलाई कसरी सात्विक बनाउन सकिन्छ, जीवनमा भएका आचरणहरूलाई कसरी शुद्ध पार्न सकिन्छ भन्ने विषयमा बडो सरल तरिकाले तर बहुतै एउटा परिष्कृत ढङ्गले त्यो कुराहरू बताउने त्यहाँ कुरा भएपछि त्यो कुरो बुझिँदै गयो कि किन यसमा कसैको करकापले अथवा कसैको बलजबस्तीले, कसैको प्रेसरले हुने कुरा रहन्छ कि यो आध्यात्मिक चिन्तन भन्ने कुरो स्वस्फूर्त रूपमा बुझेर सम्झेर त्यसपछि चाहिँ यो चिज भनेको हाम्रो लागि आवश्यक रहेछ भन्ने हिसाबले लागियो।
हजुर।
अनि बिस्तारै त्यहाँको मेडिटेसन, त्यहाँको ज्ञानको चिन्तन गर्दाखेरि भित्रबाट आत्मालाई धेरै प्रेरणाहरू, धेरै आनन्द अनुभूति र भित्रदेखि नै केही न केही ऊर्जा प्राप्त भएको मैले प्राप्त गरिरहेको छु। ओहो, जीवनमा हामीले गर्नुपर्ने यो चिज रहेछ, हामी दुनियाँकै चिजहरूमा किन यसैमा अल्झिरहेको अवस्था हो, यो चिज चाहिन्छ समाजलाई भन्ने, जीवनलाई यो चिज चाहिन्छ भन्ने किसिमको बोध भयो। र त्यसपछि कन्टिन्यू राजयोग अभ्यास र त्यहाँबाट दिइने जुन ज्ञान हो, आध्यात्मिक ज्ञानको निरन्तरताले गर्दाखेरि हाम्रो जीवनमा परिवर्तन आउँदै आयो मेरो जीवनमा। अनि अनेक साथीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउने र यो सेवामा अगाडि बढ्ने प्रेरणा मिल्दै गयो। अनि त्यसपछि एउटा कस्तो भने नेचुरल लाइफ भन्छ नि, नत्र मानिसलाई अप्ठ्यारो लागेको हुन्छ नि, 2-4 वर्ष गऱ्यो रुमायो भने, त्यस्तो भएन हामीलाई। मलाई कस्तो अनुभव भयो भने यो चिज त मेरो जीवनको लागि एउटा निरन्तरता हो र निरन्तर मैले गरिराख्नुपर्छ र यही चिज मैले समाजका अरू मेरा कलिगहरूलाई, साथीहरूलाई, जसलाई मैले मेरो सम्पर्कमा आउँछन् उहाँहरू सबैलाई पनि यो ज्ञानबाट परिचित गराएर उहाँहरूको जीवनमा भएको दुःख, अशान्ति, पीडा, कष्टलाई कसरी चाहिँ निरूपण गर्ने, कसरी त्यसबाट उहाँहरूलाई मुक्त गर्ने, यो ज्ञान सबैले बुझिदियो भने जसरी हामी खुसी भइरहेछौँ, रमाइराखेका छौँ, आनन्द लिइराखेका छौँ, उहाँहरूको जीवन त्यस्तै हुन्थ्यो भन्ने त्यो एउटा शुभ भावना भनौँ, सबैप्रति शुभ चिन्तन, शुभ भावनाले अनि अगाडि बढ्दै जाने क्रम भयो। आउँदै गर्दा यहाँसम्म पुग्यो, पत्तै भएन कति वर्ष बितिसक्यो।
पत्तै भएन। हजुर। अब जस्तै यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले चाहिँ के के काम गर्छ? जस्तै तपाईँहरू जस्तो यस्तो बहुप्रतिभाशाली व्यक्तित्वहरू त्यहाँ आबद्ध रहेर त्यहीँ समर्पित भएर सेवा गर्दै आउनु भएको छ, सँगसँगै विभिन्न कार्यक्रमहरू पनि गर्ने तयारीमा हुनुहुन्छ, गर्दै आउनु भएको छ। यो बिचमा चाहिँ ब्रह्मकुमारी अलिकति त्यसको जुन यहाँले मेलाको कुरा पनि अगाडि जोड्दै हुनुहुन्थ्यो, भृकुटी मण्डपको मेला, अनि सँगसँगै यो राजयोग सेवा केन्द्रको उद्देश्य सँगसँगै यो ब्रह्मकुमारी कसरी रहन गएको अलिकति थाहा छ भने भनिदिनुहोस् न।
के हो भने यो वास्तवमा यो प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भनेर अन्तर्राष्ट्रिय रूपमा यसको नाम छ होइन। यसको अन्तर्राष्ट्रिय मुख्यालय राजस्थानको माउन्ट आबु भारतमा पर्छ, त्यहाँ छ। र यो संस्थाले समाजमा भएका सबै जाति, सबै धर्म, सबै वर्ग कुनै प्रकारको विभेद गर्दैन। सबै मानवीय आत्माहरू हुन्, परमात्माका सन्तानहरू हुन्। यो संसार भनेको एउटै परमात्माको सुन्दर रचना हो। त्यो रचनाभित्रका हामी मानिस हौँ भन्ने एउटा सोच के दृष्टिकोण अत्यन्तै सुन्दर दृष्टिकोण छ। न त दुनियाँमा अब धर्मको नाममा पनि तेरो धर्म मेरो धर्म भनेर कई प्रकारको विवादको कुराहरू हामीले देख्छौँ। तर ब्रह्माकुमारी एउटा यस्तो संस्था हो, आध्यात्मिक ज्ञानका माध्यम र साथै सामाजिक सेवा गर्ने हिसाबले समाजमा भएका सबै महिला, पुरुष, जात, धर्म सबैलाई एउटा समभावले, सद्भावले हेर्ने गर्छ। र साथसाथै हामीले समाजको यो विद्यालयले कसरी अध्ययन गरेको छ भने समाजमा अहिले मानिसको जुन जीवन छ कतिपय कुराले चाहिँ दुःखी छ कि कतिपय कुराले जीवन एउटा कस्तो भने एउटा सदाचारमा हुनुपर्ने ठाउँमा अभद्र, भद्र मतलब विभद्र भएको अवस्था छ, खलबलीको अवस्था छ अथवा डामाडोल अवस्था छ, जसले गर्दा मानिसहरू दुःखी छन्, अशान्त छन्, पीडामा पनि छन्। जुन चिजले दुःख दिइरहेछ त्यसबाट दुःखी पनि छन्, तर त्यो चिजलाई फेरि बार बार त्यसै चिजलाई चाहिँ ग्रहण गर्ने गर्छन् अथवा त्यही चिजको त्यही मतलब त्यसलाई भिसस साइकल भनौँ न, त्यही कुचक्रमा फसी पनि रहेका हुन्छन्। त्यसैले त्यस्ता मानिसहरूलाई हामीले यो ज्ञानका माध्यमबाट उनीहरूको जीवनमा एउटा अवेरनेस, चेतना वृद्धि होस्, उनीहरूको चेत पलाओस् र आफूलाई आफै सम्हाल्ने सोच उनीहरूमा पैदा होस् र आफूलाई सेल्फ डिसिप्लिन भयो भने आफ्नै इन्द्रिय कर्मेन्द्रिय, आफ्नै विचार र भावनाहरूलाई, आफ्नै संस्कारहरूलाई सुधार्ने किसिमको स्वयंभित्र त्यो जागृति, त्यो एउटा रियलाइजेसन बोध भयो भने वास्तवमा त्यसबाट मानिसको जीवन महान बन्छ। र अहिले मौजुदा समाजमा जुन किसिमको हामीले देखिरहेका छौँ, मानिसको अब आपसमा द्वन्द्व, लडाइँ, झगडा, मारामारी, हत्या, हिंसा, कई प्रकारका समाजमा नकारात्मक पक्षहरूले हामी देख्छौँ हामीले होइन। लडाइँ छ, झगडा छ, अन्य अत्याचारहरू छन्, बलात्कारका कुरा कई हामीले यस्ता गन्दा भनौँ घिनौला कुराहरू देखिरहेका छौँ समाजमा। अब यो किन भयो त? जबकि मानिस भनेको त आफैमा एउटा उच्च प्राणी हो, एउटा विवेकशील प्राणी हो, ज्ञानवान प्राणी हो। उसको स्वभाव, उसको संस्कार, उसको व्यवहार त सबैसँग एउटा मैत्रीवत हुनुपर्ने, सबैसँग भातृत्व भाव हुनुपर्ने, सबैसँग स्नेह हुनुपर्ने, सहयोग हुनुपर्ने। यो किन भइरहेको छैन? यसको लागि के चाहिन्छ, कुन किसिमको शिक्षा चाहिन्छ भन्ने हिसाबले अनि ब्रह्माकुमारीमा दिने जुन आध्यात्मिक ज्ञान छ त्यो ज्ञानले हरेकलाई आत्मबोध गराउने, संसारका काला गोरा जे जति धर्मका छन् अल्टिमेटली सबै आत्मा हुन्, एउटा प्रकाशका पुञ्ज हुन्। यो शरीर भनेको त कसैको मेलको छ, कसैको फिमेलको छ, कोही केही छ, तर योभन्दा माथि गएर ज्ञानको दृष्टिकोणले हेऱ्यो भने हरेकमा आत्मारूपी ज्योति विराजमान छ, हरेक एउटा चम्किलो प्रकाशमय स्वरूप हो।
फिमेलको छ।
यसले गर्दा हाम्रो दृष्टिकोण जुन हो नि, जो क्रिमिनल I भन्छ नि, आज आँखाले पनि मान्छेले पाप गरेर हुन्छ, यो आँखा नै शुद्ध बन्ने, आत्मीय भावमा जाने। अब यो त ठुलो शिक्षा हो नि, यस्तो शिक्षाको खाँचो छ। यो शिक्षाको अभावमा नै समाजमा यस्ता अनिष्टहरू, कुकर्महरू भइरहेका छन् र समाजमा चाहिँ एक किसिमको दुःख अशान्तिको वातावरण छ, अपराधहरू बढिरहेका छन्। यो निर्मूलका लागि बाहिरी अब रुल नियम त आफ्नो ठाउँमा छ, तर मानिस आफैभित्र एउटा यस्तो होस् कि मैले कहिले पनि यस्तो गलत कर्म गर्नु हुँदैन भन्ने उसमा त्यो चेतना अभिवृद्धि भयो भने, त्यो जागृत भयो भने अनि समाज राम्रो बन्छ।
त्यो जागृत भएर आओस्। हजुर।
त्यसका लागि पहिले व्यक्ति राम्रो बन्छ र त्यहाँको शिक्षा चाहिँ सबभन्दा पहिले आफ्नो सुशोधन, आफ्नो विचार भावनालाई पवित्र शुद्ध बनाउने त्यस्तो ज्ञान पाइयो। अनि त्यसको लागि थाहा पाएर मात्रै नहुँदो रहेछ। अनि त्यो बल कहाँबाट त आउँछ भन्दा राजयोगा मेडिटेसनले। राजयोगा मेडिटेसनले हामीलाई एउटा कस्तो भने त्यो आध्यात्मिक शक्ति भन्छ नि, त्यसलाई कस्मिक ऊर्जा भन्नुहोस्। त्यो कस्मिक ऊर्जा स्वयंमा रिसिभ गर्ने भनेको एउटा त्यस्तो पावर छ जसलाई हामीले सुप्रिम पावर भन्छौँ, सत्यम शिवम सुन्दर भन्छौँ, परमात्मा भन्छौँ। त्यो पनि परम प्रकाशमय स्वरूप छ। र हाम्रो मन संसारकै सेरोफेरोमा, वस्तुमा, वैभवमा, व्यक्तिमा, लेनमा देनमा यो त गर्नुपर्छ समाजमा भएर, तर केही क्षणका लागि, केही समय हामीले आफ्नो जीवनमा निकालेर त्यो परमात्मासँग एकाकार भयो भने त्यो ऊर्जा हामीले प्राप्त गर्छौँ र हामी स्वस्फूर्त रूपमा आफ्ना विचारहरूलाई, आफ्ना भावनाहरूलाई, आफ्नो चित्तवृत्तिलाई आफ्नो संस्कारलाई, आफ्नो स्मृतिलाई शुद्ध पावन बनाउन सक्छौँ।
सजिलैसँग।
त्यो स्वयं अनुभव भयो कि गर्दै जाँदाखेरि त्यो अनुभव भएपछि यही चिज सबैलाई बाँड्ने हो। अहिले संसारमा अरू चिज त सबैले बाँडिराखेकै छन्, तर ज्ञानधनको आवश्यकता छ कि ज्ञानधनको खाँचो छ।
बाँड्ने हो। हजुर हजुर, एकदमै
बेला बखतमा, परिस्थितिमा, अवस्थामा मानिस फेरि पनि फ्रस्ट्रेट भइदिन्छ, फेरि पनि अशान्त भइदिन्छ, फेरि पनि क्रोधमा आक्रोशमा आइदिन्छ। तर ज्ञान र योगले हामीलाई संयमशील बनाउने र परिस्थितिको बिचमा धैर्य, स्थिर र संयमशील र विवेकशील भएर त्यो कार्यलाई सम्पादन गर्ने त्यो क्षमता वृद्धि चाहिँ गर्दो रहेछ हजुर।
सही मार्गमा हिँड्नको लागि पनि हजुर गर्छ।
यो
हजुर, म विश्वनाथ सरतर्फ जान चाहेँ। जुन यो तपाईँहरूको ब्रह्मकुमार अर्थात् भनौँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र हो नि त खासमा चाहिँ, सँगसँगै तपाईँहरूको चाहिँ नाम अगाडि चाहिँ ब्रह्म कुमार भनेर राखिन्छ, यो चाहिँ अनिवार्य नै हो कि के हो खासमा?
यसमा जेन्ट्सको, पुरुषको हकमा ब्रह्माकुमार र महिलाको हकमा चाहिँ ब्रह्माकुमारी भन्ने गरिन्छ।
हजुर, यसमा चाहिँ विवाह नगरी बस्नुपर्ने हो कि के छ यो ओम शान्तिमा लागेको मान्छेहरू चाहिँ?
यो विवाहसँग चाहिँ ठ्याक्क जोडिन्न, त्यो चाहिँ अब विवाह गर्ने नगर्ने त त्यो व्यक्तिको आफ्नो नैसर्गिक अधिकार हो।
हजुर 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 हजुर।
तथापि एउटा चाहिँ पवित्र शुद्ध जीवन भयो भनेदेखि हामीले आफ्नो जीवनलाई, आफ्नो आचरणलाई पनि सुधार गर्न सक्छौँ भन्ने किसिमबाट चाहिँ अगाडि गइन्छ होइन। तर यो ठ्याक्क विवाह र यो कुमार, हजुर हजुर हजुर,
कुमार कुमारी जोडिने बित्तिकै त अलिकति ल उहाँ विवाह गर्न नमिल्ने हो कि भन्ने खालको कतिपयलाई दुविधा पनि हुनसक्छ। ओम शान्तिमा गइसके पछाडि चाहिँ विवाह गर्न नमिल्ने हो कि भन्ने खालको प्रश्न पनि खडा होला।
अब विवाह नगर्दाखेरि चाहिँ एकदम उत्तम होइन।
उत्तम, हजुर।
अब यो विवाह गर्दाखेरि अब हजुरको चाहिँ जिम्मेवारी बोझहरू थपिँदै जान्छ होइन, एकपछि अर्को एकपछि अर्को जिम्मेवारी थपिँदै जान्छ। त्यसले गर्दाखेरि हामीले जुन किसिमबाट समाजमा दिने योगदान हो, जुन किसिमको हामीले समाजमा दिनुपर्ने एउटा हाम्रो समाजप्रतिको हाम्रो दायित्व हुन्थ्यो, त्यो दिन सकिन्न भने यदि हामी विवाह नगर्दाखेरिको अवस्थामा हामी स्वतन्त्र हुन्छौँ, हामीले समाजप्रति पनि एक किसिमको चाहिँ हामीले केही कार्य गर्न सक्छौँ, स्वतन्त्र रूपमा हामीले चाहिँ कार्य गर्न सक्छौँ, निर्विघ्न रूपमा कार्य गर्न सक्छौँ भन्ने किसिमबाट चाहिँ त्यो भित्रबाटको जागृति हो।
हजुर,
त्यसमा पनि फेरि यो कसैको करकापले ए होइन है यस्तो भन्ने किसिमबाट पनि होइन होइन।
जस्तै यहाँले एउटा शुद्ध भएर समाजमा सेवा गर्न सक्यो भने, यदि कुनै पनि जिम्मेवारी भएन भनेदेखि चाहिँ हामीले अझ धेरै समाजको लागि काम गर्न सक्छौँ भन्नुभयो नि होइन। समाज बन्नको लागि त विवाह सँगसँगै सन्तानको पनि आवश्यक पर्छ होइन, यो चलिआएको कुरा हो। तर पनि ओम शान्तिले चाहिँ सकेसम्म विवाह नगर्दै हुन्थ्यो भन्ने खालको मान्यता राख्नुहुन्छ होइन त?
हजुर हजुर हजुर, यो विवाह यस्तो छ, विवाहसँग खासै हाम्रो सम्बन्ध छैन।
सम्भव छ?
विवाह त त्यो व्यक्तिको इच्छाको कुरो हो नि त।
इच्छाको कुरा हो।
हजुरको व्यक्तिगत इच्छा, हजुरलाई कसैले विवाह गर्ने चाहना छ कसले रोक्ने होइन। अब कसैको विवाह गर्ने चाहना छैन त्यसलाई कसले फेरि जबरजस्ती विवाह गराउने। ओम शान्तिमा जाँदैमा विवाह नगर्ने र ओम शान्तिमा नजाँदैमा विवाह गर्ने भन्ने पनि हुन्न। ओम शान्तिमा नजाने पनि हजारौँ हामीले देख्छौँ जो विवाह नगरिकन समाजसेवामा लागिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
त्यसैले यो ओम शान्तिमा र विवाह भन्ने यो पाटोलाई चाहिँ नजोड्दाखेरि राम्रो।
राम्रो। अब सँगसँगै तपाईँ अब समाजसेवा प्रभाग काठमाडौँ क्षेत्रको चाहिँ सब कोअर्डिनेटर पनि हुनुहुन्छ, सँगसँगै तपाईँहरूले रक्तदान कार्यक्रमको पनि आयोजना गर्नुभएको छ। यो रक्तदान कार्यक्रमको बारेमा हामी अलिकति पछाडि कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि म अलिकति यो ओम शान्तिले अहिलेसम्म चाहिँ के कस्ता कार्यहरू गर्दै आएको छ र भविष्यको लागि चाहिँ के कस्ता कार्यहरू गर्ने योजना बनाएको छ?
विशेष गरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र ओम शान्ति, हामीले चाहिँ यो ओम शान्ति भनेको चाहिँ हाम्रो एउटा सम्बोधनात्मक शब्द हो।
हजुर हजुर।
हामीले भेटिँदा र छुटिँदाखेरि ओम शान्ति भन्ने यो सम्बोधनात्मक शब्द प्रयोग गर्छौँ। र यो यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको जुन हामीले समाजमा विशेष गरी दुर्व्यसनसँग सम्बन्धित होइन कुलतमा लागेका व्यक्तित्वहरूलाई त्यो किसिमको अवेरनेस गराएर दुर्व्यसनबाट छुटाउने कार्य होइन। त्यसै गरी समाजमा चाहिँ अन्य विभिन्न किसिमबाट हामीले अरू सङ्घ संस्थाहरूसँग जोडिएर हरेक पाटाहरूमा हामीले चाहिँ कहीँ न कहीँ आध्यात्मिकता, विशेष गरी अहिले समाज डिप्रेसन फ्रस्ट्रेसनमा एक किसिमबाट गएको छ, त्यो गएको समाजलाई विशेष गरी त्यसमा पनि युवा पिँढीहरू, युवा पुस्ताहरू त्यो किसिमबाट डिप्रेसन फ्रस्ट्रेसनमा गएको अवस्था छ। उहाँहरूको मानसिक चेतना उहाँहरूलाई अवेर गराएर त्यो किसिमबाट चाहिँ एउटा सबल र सक्षम जीवन बनाउने त्यो किसिमका कार्यहरू हामीले कुनै न कुनै पक्षमा हामीले ती कार्यहरू गर्दै आइरहेका छौँ। दुर्व्यसनीका पाटामा हामीले सेवा गर्दै आइरहेका छौँ। महिला उत्थानको विशेष गरी ब्रह्माकुमारीजमा हजुरको यस्ता हाम्रा चाहिँ 19वटा विङ्सहरू छ, यसका प्रभागहरू विभागहरू छन्।
जसले अलग अलग विभाग अलग अलग सेक्टरमा रहेर चाहिँ त्यो सेक्टरमा रहेका व्यक्तित्वहरूलाई चाहिँ के कस्ता किसिमका चाहिँ पीडाहरू, विशेष गरी यसमा चाहिँ फिजिकल्ली भन्दा पनि मेन्टल्ली मानसिक रूपबाट उहाँहरूलाई के कस्तो पीडा, के कस्तो समस्या छ, त्यो किसिमबाट हामीले हल गर्ने प्रयास आध्यात्मिक तौरबाट राजयोग साधनाको माध्यमबाट गर्दै आइरहेका छौँ।
गरिराख्नु भएको छ। हुन्छ, हामी अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। सँगसँगै यहाँले विभिन्न जुन क्षेत्रहरू बनाएर ओम शान्तिलाई अगाडि बढाइरहेका छौँ भनेर भन्नुभयो। अहिलेसम्म ओम शान्तिमा चाहिँ कति व्यक्तिहरू चाहिँ आबद्ध हुनुहुन्छ होला सङ्ख्याको आधारमा भन्नुपर्दा?
ओम शान्तिमा भन्नाले अब रेगुलर पठन पाठन गर्ने,
हजुर हजुर, रेगुलर लगायत समग्रमा भन्नुपर्दा आबद्ध रहनुभएको
अब हामीले नेपालको हकमा भनौँ, नेपालको हकमा लगभग लगभग रेगुलर पठन पाठन गर्ने 1 लाखभन्दा बढी चाहिँ रेगुलर पठन पाठनमा जुन हाम्रो आउनुहुन्छ।
नेपालको हकमा चाहिँ
यसमा अब कहिलेकाहीँ हप्ता दिनमा आउने अथवा चाहिँ हजुरको चाहिँ महिनामा भनौँ न इरेगुलर आउनेहरूको सङ्ख्या चाहिँ अत्याधिक छ, तथापि रेगुलर आउनेहरू चाहिँ लाख।
हुनुहुन्छ।
हजुर हजुर
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी चिया गफमा कुराकानी गरिरहेका छौँ ओम शान्तिको बारेमा, सँगसँगै राजयोग ध्यान सँगसँगै आध्यात्मिक ज्ञानको शिक्षा लगायत ओम शान्ति चाहिँ खासमा के हो, के कस्ता खालका कार्यहरू चाहिँ ओम शान्तिमा आबद्ध रहनुभएको व्यक्तिहरूले गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद।
अब मैले अगाडि ब्रेक अगाडि कुराकानी गर्दै थियौँ हामी, जस्तै अहिले चाहिँ समाजमा यस्ता हिंसाका घटनाहरू बढ्दो अवस्थामा रहेका छन्। उहाँले पनि भन्नुभयो लागु औषधमा लाग्ने, डिप्रेसनमा जाने, फिजिकल्ली मात्र नभएर मेन्टल्ली रूपमा पनि विक्षिप्त छन् पछिल्लो समयमा समाज त्यस्तो अवस्थामा पुगिसकेको छ भनेर भन्दै गर्दा यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो आँखाले पनि अलिकति हिंस्रक काम गरिरहेको छ होइन?
जरुर।
त्यो भन्दै गर्दाखेरि यहाँले जोड्न खोज्नु भएको कुरा के थियो?
कुरा के हो भने वास्तवमा आखिर सबै कुराको अभिव्यक्ति भनेको मानिसको मनस्थिति नै हो, हैन?
हजुर।
आन्तरिक रूपमा जब मानिसको सङ्कल्प, मानिसको विचार, भावनामा दूषितपनाहरू हुन्छ, आखिर आँखा त बाहिरी कुरा न हो, त्योभन्दा पनि कुरो त भित्री कुरा हो नि। सबभन्दा ठुलो सङ्कल्प कुरा हो। त्यो अहिलेको विज्ञानले पनि, अहिलेको एनालिसिसले पनि के भन्छ भने मानिसको सङ्कल्पको जुन प्याटर्नहरू छ नि त्यसलाई रिड गर्यो भने जस्तो आजभोलि एकदम फास्ट फास्ट मान्छेहरूको चाहिँ सङ्कल्प चलिरहेको हुन्छ। एक दिनमा झन्डै झन्डै 40,000देखि 50,000 सङ्कल्प उसले मतलब थट्सहरू पैदा गर्छ।
हजुर।
त्यसमा धेरै जसो वेस्टेज र नेगेटिभहरू हुन्छन्। मानव जुन व्यक्तिको मनभित्र नकारात्मक र वेस्टेज विचारहरू चलिरहन्छ, आखिर उसको आँखा के होला त? दृष्टिमा पनि त त्यही कुरा आउँछ नि त। त्यसैले राजयोगा मेडिटेसनले हाम्रो सङ्कल्प शुद्धिलाई नै बढी ध्यान दिन्छ। जब सङ्कल्प शुद्धि हुन्छ, भित्री शक्ति पनि ऊर्जा, सबभन्दा हरेक कुराको परिकल्पना हाम्रो मनमा हुन्छ, हाम्रो बुद्धिमा हुन्छ, हाम्रो चित्तमा हुन्छ। त्यही चिज फेरि बाहिर एक्सप्लोर भएर आउँछ। बाहिर प्रोजेक्सन भनेको बाहिरी संसारमा जे जति पनि घटिरहेको छ नि, मतलब जुन संसारमा जे जस्तो पनि दुर्घटना भइरहेको हुन्छ, त्यसको पहिलो संरचना भनेको हाम्रो मनभित्र हुन्छ। त्यसको सबभन्दा पहिलो परिकल्पना हाम्रो मनभित्र हुन्छ। त्यसो भएको हुनाले त्यो चिजलाई नै कसरी शुद्ध गर्ने, कसरी सुधार्ने, त्यसलाई नै कसरी सही ट्र्याकमा ल्याउने भन्ने हाम्रो कुरा हो। तर राजयोगा मेडिटेसनले वास्तवमा मानिसलाई यिनै आन्तरिक सूक्ष्म शक्तिहरू, जुन सूक्ष्म शक्तिले भित्रभित्रै काम गर्छ र त्यो चिज फेरि बाहिर हाम्रो प्रोजेक्सनमा आउँछ, हाम्रो आँखाबाट, हाम्रो हातबाट, हाम्रो मुखबाट। जस्तो मुखमा भनौँ न, मान्छेले मिठै बोलिदिए हुन्थ्यो नि त, राम्रै चाहिँ एउटा प्रेमपूर्ण भाषा बोले हुन्थ्यो। कहिलेकाहीँ मानिसको मुखबाट छुच्चो भाषा आउँछ। आजभोलि त एकदम विरोध र वैरविरोधको भाषा मान्छेले बढी रुचाउँछन्। रियलमा हाम्रो मुख त एउटा कस्तो भने मुख कमल भन्छ कि, यो मुखबाट जहिले पनि एउटा शुद्ध विचारहरू, शुद्ध वचनहरू, नम्र वचनहरू, सभ्य वचनहरू, हरेकलाई सम्मान दिने वचनहरू, हरेकलाई प्यार हुने, हरेकको दिललाई चाहिँ एकदम आराम दिने किसिमको वचन बोल्नुपर्नेमा हामी प्याच्च मुखबाट कहिलेकाहीँ यस्तो छुरा निकाल्छौँ, यस्तो कटु वचन बोलिदिन्छौँ, हृदयलाई छतछत गरिदिन्छौँ।
छुरा निकाल्छ। हजुर।
भन्छ नि यो जिब्रोमा ढुङ हड्डी त हुँदैन, तर यो जिब्रोले बोलेको वचनले अनेकौँ हड्डी तोड्ने काम गर्छ भन्छ कि, त्यस्तो किसिमको छ। त्यसैले एज ए होल पर्सनालिटीलाई एउटा कस्तो भने सभ्य, सुसंस्कृत र सुसंस्कारित र विचारबाटै ऊ यति परिष्कृत बनोस् जसले गर्दा उसको वचन, उसको कर्म, उसको दृष्टि, उसको वृत्ति सबै शुद्ध भएर जाओस्। अहिलेको युगमा जस्तो अहिले हामीले भनिराखेका छौँ, युवाहरूमा संसारमा बाहिरी फिजिकल आकर्षणमा मान्छे बढी गयो, बाहिरी दुनियाँको चासोमा बढी गयो, त्यसले गर्दा अन्तर्दर्शन भएन, इन्ट्रोस्पेक्सनमा जाँदै गएन। मेरो भित्री चिज के हो? वास्तवमा शुद्धि भन्ने कुरो, सत्य भन्ने कुरो, एउटा जस्तो हिरा भन्ने कुरो भनौँ न, जो हामीभित्र छ नि, हामी शान्तिको खोजीमा छौँ, हामी सुखको खोजीमा छौँ, आनन्दको खोजीमा छौँ, हामी पवित्रताको खोजीमा छौँ। त्यो चिज बाहिर बाहिर हामीले खोजिराखेका छौँ कि जस्तो एउटा चाहिँ नि मतलब कस्तुरी मृगले आफ्नै मतलब नाभिमा पलाएको त्यो सुगन्धलाई बाहिर बाहिर थाहा नपाएर बाहिर बाहिर खोजिराखेका हुन्छ।
खोजिरहेको हुन्छ।
त्यस्तै अहिलेको संसारको अवस्था के छ भन्दा हामीभित्रको जुन मूल्यहरू हो नि, अनलिमिटेड पोटेन्सियालिटी विदिन भन्छ कि हामीभित्रै अथाह क्षमता छ, सम्भाव्यता छ, त्यो भिताल ट्रेजर छ कि हामीभित्र शान्तिको, प्रेमको, पवित्रताको, खुसीको, आनन्दको। त्यो चिजलाई हार्नेस गर्ने तरिका थाहा नपाएर, त्यो चिजलाई एक्सप्लोर गर्ने चाहिँ सूत्र नपाएर हामी बाहिर खोजिरहेका हुन्छ। बाहिर कहाँ पाइन्छ? टेम्पोरल पाइन सक्छ, धन कमाउला, सुखको साधन हामीले प्राप्त गरौँला, कुनै चिजमा एचिभमेन्ट गरेर हामी सुख पाउँला, तर त्यो केही क्षणका लागि हो। एउटा परमानेन्ट स्वाभाविक मनमा शान्ति, मनमा खुसी, मनमा आनन्द, त्यसका लागि भने अन्तर्दर्शनमै जानुपर्छ, आत्मबोधमै जानुपर्छ र परमात्मा ज्ञानकै चिन्तनमा जानुपर्छ। र अनि त्यो चिजले जब मानिस त्यसरी सुध्रिन्छ नि, अनि त्यसको चाहिँ नि वास्तवमा क्रियान्वयन हुने काम हो त भन्दा त्यसको इम्प्लिमेन्टेसन भनेको त बाहिरी जगतमै हुने हो नि। त्यसलाई कार्यान्वयन कहाँ गर्ने भन्दा बाहिरी जगतमै गर्ने हो। जसले यसरी भित्रबाट आफूलाई सुधारेको छ, राम्रो बनाएको छ, गुणवान बनाएको छ, चरित्रवान बनाएको छ, संयमशील बनाएको छ, आफ्ना मनबुद्धि संस्कारमाथि नियन्त्रण छ, अनि त्यस्तो व्यक्तिले बाहिरी जगतमा जुन व्यवहार गर्छ, जुन कर्म गर्छ, जुन उसको चाहिँ शील स्वभावहरू हुन्छ, त्यो सबैका लागि कल्याणकारी हुन्छ, सबैका लागि सुखकारी हुन्छ। किन आफू आफै संयमित छ नि, उसले कदाचित कुनै पनि अवस्थामा अरूलाई दुःख दिने वचनबाट, कर्मबाट, आफ्नो व्यवहारबाट गर्नै सक्दैन। हो, त्यो किसिमको विद्याको अहिलेको युगमा, अहिलेको समयमा खाँचो छ।
खाँचो छ।
अहिले जब संसारमा मानिसहरू बाहिरी जगतमा धेरै दौडिरहेका छन्, एचिभमेन्ट पनि भएको छ, विज्ञानले नयाँ नयाँ लेटेस्ट एन्ड लेटेस्ट कुराहरूलाई प्रयोग गर्ने तरिका पनि हामीलाई सिकाएको छ, तर पनि मानिस किन डिप्रेसनमा गइरहेछ, किन टेन्सनमा छ, किन तनावमा छ, किन चाहिँ सुसाइड टेन्डेन्सी बढिरहेको छ? हेर्नु त अहिले हामी हेर्छौँ युवाहरू चाहिँ नि राम्रो राम्रो मानिसहरू, राम्रो पढेलेखेका विज्ञहरू पनि सुसाइड गरिदिन्छन्। हेर्नुहोस् त, आफ्नो जीवनलाई सिद्ध्याउने काम गर्छन्। यस किसिमको मानवीय अमूल्य जीवनलाई यसरी समाप्त गर्ने कहाँबाट आयो त्यस्तो कुराहरू? यो कमी कहाँबाट आयो त? यो कमजोरी कसरी आयो? हो, त्यो कमजोरीबाट माथि उठ्ने विद्या के हो त? विधा के हो? ज्ञान के हो?
मेडिटेसन, हजुर, र ज्ञानकै आवश्यक छ।
त्यसको लागि मेडिटेसन चाहिन्छ।
हजुर, जस्तै यो राजयोग ध्यान भनेको चाहिँ कति टाइमको हुन्छ, कसरी गरिन्छ सर?
यसमा राजयोगको कुनै यति नै टाइम यसरी नै गर्ने भन्ने हुन्न। हामीले राजयोग भनेको मनलाई नियन्त्रण गरेर, मनलाई स्थिर गरेर बस्ने एउटा प्रक्रिया हो। यसमा आफूलाई कति समय अनुकूल पर्छ त्यो अनुकूल समयमा हामीले राजयोगा मेडिटेसन गर्छौँ।
यही टाइममा गर्नुपर्छ भन्ने छैन र यति टाइमै गर्नुपर्छ भन्ने पनि छैन, होइन त?
अब यदि सबभन्दा उत्तम समय भनेको त बिहानको समय, जसलाई हामीले अमृत बेला, ब्रह्म मुहुर्तको समय भन्छौँ, त्यो बिहानको समयलाई अति उत्तम समय मानिन्छ। त्यसै गरी सन्ध्याकालीन समय, साँझको समयमा पनि अति उत्तम मानिन्छ। तथापि हामीलाई जति बेला जुन समय उपयुक्त हुन्छ त्यो समयमा हामीले राजयोगको साधना गर्न सक्छौँ।
हजुर, अब यता सरले भन्दै हुनुहुन्थ्यो, राम सरले भन्दै हुनुहुन्थ्यो कि अहिले चाहिँ संसार आफूमा भएको क्वालिटी खोज्न भन्दाखेरि पनि बाहिर चाहिँ भौतारिरहेको अवस्था छ, आफूमा क्वालिटी छ तर पनि त्यो खोज्न सकिरहेको अवस्था छैन, जसको कारणले चाहिँ हत्या, हिंसा लगायत यी विविध घटनाहरू घटिरहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ यो राजयोग ध्यान लगायत आध्यात्मिक ज्ञानको शिक्षाले चाहिँ जुन ओम शान्ति मार्फत यहाँहरूले गराउँदै आउनुभएको छ, गर्दै आउनुभएको छ, केही हदसम्म कम भएको छ मान्न सकिन्छ?
सकिन्छ। धेरै यस्ता उदाहरणहरू छन् जो व्यक्ति डिप्रेसनमा छ, अब म मर्छु भन्ने अवस्थामा पुगेको छ, त्यो व्यक्तिले नयाँ जीवन पाएको पाइयो।
कसरी?
उसले एक किसिमबाट नयाँ चेतना, उसले स्वयंले स्वयंलाई चिन्यो कि म यो भौतिक शरीर होइन, यो भौतिक शरीरभन्दा पर म एउटा अजर अविनाशी एउटा आत्मा हुँ। यो भौतिक शरीर त मरेर जाने कुरा हो, छोडेर जाने कुरा हो। उसले एउटा त त्यो सत्यलाई बुझ्छ, अनि दोस्रो कुरोले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो दायित्वलाई बुझ्छ। उसले स्वयंले स्वयंलाई जब चिन्दो रहेछ, जब बुझ्दो रहेछ, उसले आफ्नो कर्तव्यलाई बुझ्दो रहेछ, अनि उसले ती सब कुराहरू भुल्दो रहेछ, ऊ डिप्रेसनबाट मुक्त हुँदो रहेछ।
हजुर।
छोटो समय, कुनै एकदम लामो समय नै पर्खनुपर्छ भन्ने पनि होइन। हामीले नियमित रूपमा त्यसको विधिमा रहेर त्यसका केही सिस्टम, केही मर्यादाहरू, केही विधिहरू, त्यसका प्रक्रियागत रूपमा हामी अगाडि बढ्यौँ भने छोटो समयमा नै हाम्रो यो डिप्रेसन, फ्रस्ट्रेसन जस्ता मनोरोगहरूबाट हामी जित्न सक्छौँ, मुक्ति पाउन सक्छौँ।
त्यस्तो कुनै मेडिटेसन छ जुन चाहिँ अलिकति सर्टकटमा यहाँहरूले भनिदिँदै गर्दाखेरि चाहिँ दर्शकहरूलाई अलिकति सहयोग मिलोस्, जो चाहिँ के रहेछ त भनेर अलिकति इच्छुक दर्शकहरूको लागि चाहिँ जुन सहयोग पुग्न सकोस्?
हामीले सबैभन्दा पहिला त मेडिटेसन, म एउटा अविनाशी शक्ति, म एउटा चैतन्य शक्ति, आत्मा शक्ति हुँ। आफूले आफैलाई एउटा चैतन्य शक्तिको रूपमा चिन्तन गर्नेछौँ। म यो निधारको बिचमा या एउटा जुन एउटा ज्योति, एउटा प्रकाशको रूपमा आफूलाई स्मृतिमा ल्याउनेछौँ, चिन्तन गर्नेछौँ। त्यसपछि हामीले उनी परम ज्योति परमात्मा जो सर्वगुण र शक्तिको एउटा पावर हो, भण्डार हो, शक्ति हो, उनी सुप्रिम शक्ति पावरलाई हामीले स्मरण गर्नेछौँ। जस्तै यो मेडिटेसनमा जस्तै हामीले कहिलेकाहीँ हुन्छ नि हजुरको यो मेडिटेसन भनेको टु वे कम्युनिकेसन है, आत्मा अनि परमात्मा बिचको एउटा कम्युनिकेसन हो। त्यो अब यो अहिले हामीले कुनै व्यक्तिलाई हामीले सम्झियौँ भने व्यक्तिमा भएका फ्रिक्वेन्सी हजुरको चाहिँ कनेक्ट हुँदो रहेछ कि, जस्तै हजुरको चाहिँ हामीले कुनै एउटा व्यक्तिलाई सम्झेका छौँ भनेदेखि त्यो व्यक्तिसँग हाम्रो फ्रिक्वेन्सी कनेक्ट भएको हुन्छ, उसबाट हामीमा नेगेटिभ कुराहरू पनि आउन सक्छन् होइन।
सम्झिँदाखेरि पनि
कोही व्यक्तिसँग हाम्रो चाहिँ एउटा हटली हाम्रो चाहिँ चिन्तन भएको छ होइन, भनौँ एक किसिमबाट उसको याद भएको छ, हाम्रो दिल दिमाग उसैतिर गइरहेको छ भने हाम्रा उसभित्र भएका नेगेटिभ कुराहरू पनि हामीमा आउन सक्छन्, हामीमा भएका कुराहरू पनि उमा जान आउन सक्छ। यो
त्यस्तो खालको कुराहरू नआओस्, नेगेटिभ कुराहरू नआओस्, हाम्रो भएको नेगेटिभ कुराहरू पनि अरूमा नजाओस् भन्नको लागि चाहिँ कुनै उपाय छ कि छैन त्यस्तो खालको मेडिटेसन जुन आध्यात्मिक ज्ञान शिक्षा
अनि म हजुर यसमा अनि अब त्यो हामीले जब व्यक्तिमा कुनै जब हामीले कुनै व्यक्तिभित्र भनौँ यो हजुरको जुन हामीले फ्रिक्वेन्सी कनेक्टको कुरा गऱ्यौँ होइन, जस्तै रेडियोमा जुन किसिमको चाहिँ कार्यक्रम सञ्चालन हुन्छ त्यो हजुरको चाहिँ प्रसारण केन्द्रबाट जुन प्रसारित हुन्छ अनि त्यसको जस्तै रेडियोको रिसिभरले त्यसलाई रिसिभ गर्छ है, अनि जे कुरा प्रसारित भयो त्यही कुरा रिसिभरमा रिसिभ हुने भयो। अनि यो मनको तरङ्ग पनि एकअर्कामा प्रसारित हुने कुरा हो। जब मनका कुराहरू नेगेटिभ छन् नेगेटिभ प्रसारित हुन्छन्, पोजिटिभ छन् पोजिटिभ प्रसारित हुन्छन्। यदि हामीले कुनै एकदम पोजिटिभ सोचिरहने व्यक्तिलाई सम्झेका छौँ भनेदेखि त उसबाट हामीले पोजिटिभ पाउँछौँ, स्वाभाविकै हो। हामीले कोही व्यक्तिमा नेगेटिभ चलिरहेको छ भने अनि उसलाई हामीले सम्झिरह्यौँ भनेदेखि त्यसबाट हामीले पोजिटिभ होइन नेगेटिभ नै पाउँछौँ। त्यसैले अल्टिमेट पोजिटिभ सोर्सको यो भण्डार भनेको, त्यो पोजिटिभ सोर्स भनेको चाहिँ सम्पूर्ण गुणहरूको त्यो भण्डार भनेको चाहिँ उनी परमात्मा हो, ईश्वर हो। त्यसैले राजयोगा मेडिटेसनमा त्यो सबै गुण र शक्तिको सोर्स परमात्मा भगवानलाई सम्झने गरिन्छ, ताकि हामीमा भएका नेगेटिभ कुराहरू चाहिँ भागुन्, हटुन् र हामीमा पोजिटिभ कुराहरू, पोजिटिभ गुण र शक्तिहरू जागृत हुन्। जब हामीले पोजिटिभ कुराहरूलाई ल्याउन थाल्छौँ, आउन थाल्छ, अनि नेगेटिभ कुराहरू स्वतः जान थाल्दो रहेछ।
जान थाल्छन्?
हजुर,
हजुर, जस्तै भनिन्छ कि बुढापाकाले पनि भन्नुहुन्छ, सँगसँगै यहाँहरूले पनि भन्नुभयो कि सङ्गत गर्दाखेरि राम्रो मान्छेको गर्नु, अर्थात् भनौँ कसैलाई सम्झिनु छ भने भगवान्लाई सम्झिनु, तब मात्र तपाईँलाई इनर्जी प्राप्त हुन्छ, अर्थात् भनौँ तपाईँ सही सत्मार्गमा हिँड्नुलाई चाहिँ तपाईँलाई प्रेरणा मिल्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम चिया गफमा। सो आज तपाईँहरूले चिया लिनु भएन, मैले मात्र लिइरहेको छु। अब चिया कस्तो लाग्यो भनेर सोध्न पनि मिलेन है।
thank you, thank you.
so अहिलेसम्मको हामीले जुन योग ध्यानको कुरा गरिरहेका छौँ होइन, आध्यात्मिक शिक्षाको ज्ञानको कुरा गरिरहेका छौँ, म यहाँलाई सोध्न मन लागेको कुरा, हामी सफलता सँगसँगै प्रेम, हामी असफलता भयौँ, असफल भयौँ भनेर दौडिरहेका हुन्छौँ होइन, सँगसँगै हामीलाई जे कुरा पनि छिटो प्राप्त गर्नुपर्ने हुन्छ। यो अवस्थामा कतिपयले चाहिँ जिन्दगी के हो भनेर नबुझिकन त्यो जिन्दगीलाई नै कतिपय अवस्थामा समाप्त गरिरहेको घटनाहरू बढ्दो अवस्थामा रहेका छन्। खासमा जिन्दगी के हो र एउटा व्यक्ति भइसके पछाडि एकचोटि पाइसकेको जिन्दगीलाई जिउनुपर्ने कसरी हो, कसले के भन्छ यसमा ओम शान्तिले सँगसँगै यहाँको
हजुर, अत्यन्तै सुन्दर प्रश्न सोध्नु भएको छ। वास्तवमा जीवन परमात्माको अमूल्य उपहार हो, हरेकले बुझ्नुपर्छ। यो संसारमा मैले यति सुन्दर मानवीय चोला प्राप्त गरेको छु, मानवीय जीवन प्राप्त गरेको छु, तसर्थ यसको बहुत ठुलो महत्त्व छ। आफूलाई प्रायोरिटी दिनुपर्छ कि आफूलाई कहिले पनि डिभ्यालुएसन गर्नु हुँदैन, अवमूल्यन गर्नै हुँदैन।
हजुर,
अहिले मानिसले आफ्नो जीवनको मूल्य बुझेको छैन। यो जीवन भनेको त बहुत ठुलो वरदान हो नि। त्यसैले वरदान हो भने यससँग धेरै खुबी पनि छन्। कहिलेकाहीँ मानिसहरू आफूभित्र हेर्दैन कि म भित्र भएको विशेषता के हो। आफ्नो विशेषतालाई यदि हामीले औल्याउँछौँ, बुझ्छौँ भने ए म त केही न केही मसँग छ नि क्षमता, अनि अरू अरूलाई मात्रै हेर्ने गरेर आउँछ उसको उसको, अनि आफूलाई जहिले पनि कमजोर सम्झिरहेको आउँछ।
कमजोर सम्झिन्छ।
त्यसैले कहिले पनि मानिसले यदि उँभो लाग्नु छ, उन्नति गर्नु छ र असफलतामा पनि सफलता हेर्ने के हो भने जीवन भनेको त कहिले उकाली कहिले ओह्राली हो नि त। जीवन भनेको एउटा यात्रा पनि हो, एउटा ट्राभलिङ हो, जर्नी हो। त्यो जर्नीमा जहिले पनि बाटो सोझै मात्र आउँछ भन्ने छैन नि त। बाटो उकालो पनि होला, ओह्रालो पनि होला, कहिले फेलियर पनि भइन्छ, कहिले चाहिँ भनौँ न पास पनि भइन्छ। जस्तो गीताले के भन्छ, दुःखमा सुखमा होइन, मानमा अपमानमा, जाडोमा गर्मीमा होइन, सफलतामा असफलतामा, दुःखमा सुखमा सधैँभरि समान रहनु रे कि। यो बहुत ठुलो सन्देश हो। हेर्नुहोस्, ज्ञानको पनि सन्देश त्यही हो। मानिस के हुन्छ, कहिलेकाहीँ सफलता हुने बित्तिकै मात्तिन्छ कहिलेकाहीँ होइन, अनि असफलता हुने बित्तिकै आत्तिन्छ। यो दुइटै के भयो भने उसले त्यसलाई के गर्नु, सन्तुलन गर्न सकेन। तर राजयोग विधाले हामीलाई एउटा सन्तुलित जीवन बनाउने तरिका सिकाउँछ। त्यो तरिका जब हामीले सिक्छौँ अनि जीवनमा आइपर्ने यी विभिन्न प्रकारका उकाली ओह्रालीका बिचमा पनि हामी आफूलाई धैर्य, स्थिर र ब्यालेन्स भन्छ। जस्तो जीवनमा ब्यालेन्स भयो भने के हुन्छ, अनेकको ब्लेसिङ पाइन्छ होइन। ब्यालेन्स जसले राख्न सक्छ नि उसको जीवनमा अनेकको ब्लेसिङ प्राप्त हुन्छ, अनेकको चाहिँ ब्लेसिङ हुन्छ र अनि लाइफ ब्लिसफुल बन्छ अरे कि, त्यसपछि मात्रै लाइफ आनन्दमय बन्छ। त्यसो भएको हुनाले राजयोगा मेडिटेसनमा जीवनलाई बहुत उच्च कोटिले हेरिन्छ कि यहाँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, फेरि कसैको तुलना गर्ने पनि होइन। मानौँ कोही बहुत कसैको हाई लेभलको पद पनि हुनसक्छ, कोही बहुतै हाइली एजुकेटेड हुनसक्छ, कोही सामान्य पनि हुनसक्छ, तर हरेकले आफ्नो ठाउँमा बसेर म युनिक पर्सनालिटी हुँ भन्ने बुझ्नुपर्छ कि। नत्र कहिलेकाहीँ मान्छेलाई या त इन्फेरिटी कम्प्लेक्स भन्छ, अरूलाई हेरेर चाहिँ नि आफूलाई एकदमै चाहिने हीनबोध भावनामा, या सुपेरिटी कम्प्लेक्स, म त एकदम ठुलो मान्छे, अरू के हुन् मेरो अगाडि भन्ने त्यस किसिमको अरूलाई हेप्ने किसिमको अथवा अहङ्कारको भावना हुनसक्छ। तर राजयोग विधाले, यो ज्ञानले हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यही ठाउँमा टेकेर म आफैमा अद्वितीय हुँ, मेरो व्यक्तित्व अद्वितीय हो, म सानो भए पनि म यहीँबाट मैले उन्नति प्रगति गर्नुपर्छ भन्ने किसिमको त्यसलाई भन्छ स्वमान, सेल्फ रेस्पेक्ट। यो ज्ञानले हामीलाई सेल्फ रेस्पेक्टको भावना पैदा गराइदिन्छ। त्यसैले कहिले पनि हामीले आफूलाई कमजोर ठान्नु हुँदैन कि हामीभित्र भएको क्षमतालाई मैले विकास गरेँ भने आज म यहाँ सानो छु, म भोलि ठुलो बन्न सक्छु भन्न सक्छु। सो बिल गेट्सले एक ठाउँमा के भनेको छ भने, बिल गेट्स जस्तो चाहिँ बिजनेसम्यानले जन्मदाखेरि हामी गरिब भएर जन्म्यौँ, हाम्रो कुनै दोष छैन, तर मर्दाखेरि हामी चाहिँ गरिब भएर मर्नु हाम्रो दोष हो रे कि। जीवनमा मानिसले केही न केही गर्नुपर्छ कि, आशावादी बन्नुपर्छ, उत्साहित हुनुपर्ने हुन्छ, कर्मठ बन्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। हामी इतिहासमा धेरै उदाहरण देख्छौँ, सामान्य घराना भएका सामान्य व्यक्तिहरूले एउटा राष्ट्रकै विश्वकै एउटा प्रख्यात व्यक्तित्व विकास गरेको हामीले प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले यो जीवनलाई सिद्ध्याउने ठुलो पाप हो। यदि कसैले गर्छ भने, जस्तो कसैले कसैको हत्या गर्छ भने त्यसलाई के भन्छ, हत्यारा भनिन्छ। राज्यको कानुनले पनि त्यसलाई कति ठुलो दण्ड दिन्छ, हो कि होइन? सत्य कुरा हो नि। त्यस्तै यदि कुनै व्यक्तिले अज्ञानवश हुइममा आएर, डिप्रेसनमा आएर अथवा आफ्नो जीवनको मूल्य नबुझेर आफूलाई नै सुसाइड गर्छ, आफ्नै हत्या गर्छ भने त्यो पनि ठुलो एउटा क्राइम नै हो, त्यो पनि एउटा मर्डर नै हो। र अघि हामीले कुरा गऱ्यौँ, आध्यात्मले के भन्छ भन्दा यो जीवन मात्रै होइन नि त हाम्रो, यो जीवन त चोला मात्रै हो कि, यो जीवन पछि पनि हाम्रो अर्को जीवन भइरहन्छ। हामीले अहिले गरेको जुन कर्म छ, कुकर्म छ, आफूलाई हत्या गर्नु त ठुलो कुकर्म, पाप कर्म भयो, त्यसको संस्कार, त्यसको पेनाल्टी हामीसँगै बोकेर जान्छ कि, अल्या भएरै जान्छ। त्यसले फेरि अर्को जन्मसम्म पनि हामीलाई दुःख दिने काम गरेर आउँछ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरो के हो भने वर्तमान जीवन जुन हामीलाई प्राप्त भएको छ, एउटा प्रेजेन्ट भनेको प्रेजेन्ट नै हो कि, प्रेजेन्टलाई उपहार पनि भन्छ नि। यो प्रेजेन्ट लाइफलाई हामीले कहिले पनि एकदम यससँग घृणा गर्ने, यससँग दुखी हुने, आफूलाई कोस्ने, कहिले काहीँ भन्छ मेरो भाग्य नै यस्तो छ, मेरो कर्म नै यस्तो छ भनेर आफूलाई नै चाहिने मतलब गर्ने, अवमूल्यन गर्ने जस्तो मैले अघि भने होइन। मेरो जीवन जे छ, जस्तो छ, यो राम्रो छ, यसैमा बसेर मैले उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने सकारात्मक सोच र सकारात्मक हामीले अभियानलाई अगाडि बढायौँ भने वास्तवमा यस किसिमका जुन अहिले प्रवृत्ति हामीले देखिराखेका छौँ, जीवनप्रतिको जुन मानिसको एउटा भनौँ न उदासीनता छ, जीवनप्रति मानिस एकदम चाहिँ निरस भनौँ भन्छ नि, निराश भएको अवस्था छ, त्यो हुँदैन जीवनमा। जहिले पनि खुसी, जहिले पनि सन्तुष्ट, जहिले पनि ह्याप्पी, जहिले पनि एकदम चाहिँ ऊर्जा, त्यस किसिमको प्राप्त गर्ने बडो राम्रो विधा हो। हेर्नुहोस्, हामीले त आफ्नो जीवनमा त्यही अनुभव गरिराखेका छौँ।
हजुर।
यहाँको जुन पढाइ शिक्षाले निरन्तर जीवनलाई ऊर्जाशील बनाउने, उत्साहित गर्ने, अरू सबै चिज गयो भने खुसी नजाओस् कि जीवनमा। हामी त के भन्छौँ भने सब चिज जाओस् तर जीवनबाट खुसी नजाओस्, खुस
हजुर। नजाओस्, जुन चाहिँ राजयोग ध्यानले पनि प्राप्त गराउँछ।
प्राप्त गराउँछ।
यो राजयोग ध्यान कसरी गरिन्छ यसको बारेमा हामी अलिकति पछाडि कुराकानी गर्ने नै छौँ।
हजुर,
त्यो म यता सरतर्फ जान चाहेँ। जस्तै यहाँहरूले मेगा रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ भाद्र 6 गतेदेखि 9 गतेसम्म। यो चाहिँ कुन कुन ठाउँमा हुँदैछ, यसको यो रक्तदान कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के हो, सँगसँगै कति व्यक्तिहरू चाहिँ यसमा समावेश हुँदै हुनुहुन्छ?
यो बृहत रक्तदान महाअभियान भन्छु म यसलाई। यो बृहत रक्तदान महाअभियानको यसको चाहिँ जुन अहिले हामीले आयोजना गर्न लागिरहेका छौँ, प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका पूर्व मुख्य प्रशासिका, जो अन्तर्राष्ट्रिय ब्रह्माकुमारी संस्था छ, यसको पूर्व मुख्य प्रशासिका राजयोगिनी दादी प्रकाशमणिज्यूको 18औं पुण्यतिथिको अवसरलाई पारेर हामीले यो अभियानलाई चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। विशेष गरी दादीजीको जीवनमा उहाँले सबैप्रतिको एक किसिमको बन्धुत्व भाव, एक किसिमको भ्रातृत्व भाव, उहाँलाई भेट्ने बित्तिकै एउटा चाहिँ मातृ स्नेह, मातृ प्रेमको त्यो भाव हामी सबैमा उछल्ने भएको हुनाले उहाँको त्यो जीवन, त्यो आदर्शलाई हृदयङ्गम गर्दै हामी यो ब्रह्माकुमारीले यो एउटा चाहिँ अभियानलाई सञ्चालन गरेका छौँ। यसमा विशेष गरी नेपालको कन्टेन्टमा अहिले म कुरा गर्दैछु। नेपालमा अब भदौ 6 देखि 9 गते, विशेष गरी 9 गते चाहिँ अलिकति कमै स्थानहरूमा यसको सञ्चालन हुने भएको छ। भदौ 6 गते म्याक्सिमम स्थानहरूमा यसको सञ्चालन हुने भएको छ। भदौ 7 गते र 8 गते केही स्थानहरूमा, जति 6मा छ, 7 र 8मा अलिक कम छ र 9मा चाहिँ अलि न्यून नै चाहिँ रक्त सङ्कलन केन्द्रहरू चाहिँ हाम्रो चाहिँ त्यो तय भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो अभियानमा चाहिँ हाम्रो चाहिँ रक्त सङ्कलनका चाहिँ केन्द्रहरू अहिले तोकिएको छ भनौँ। त्यसमा चाहिँ त्यो स्थानीय तौरबाटै यसको चाहिँ सञ्चालन, यसको चाहिँ समायोजन, यसको आयोजना, यसको चाहिँ त्यो किसिमको चाहिँ कार्य व्यवस्थापनका कार्यहरू भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरकै हकमा हेर्ने हो भने पनि हजुरको भक्तपुरमा लगभग त अहिलेसम्म 13-14 ठाउँमा चाहिँ यसको चाहिँ सङ्कलनका केन्द्रहरू तोकिएको छ भने ललितपुरमा 10 ठाउँमा यसको चाहिँ सङ्कलनका केन्द्रहरू तोकिएको छ। अनि काठमाडौँको हकमा लगभग त्यस्तै 35-36 ठाउँमा चाहिँ यसका सङ्कलनका केन्द्रहरू तोकिएका छन् अहिले यति बेलासम्म।
हजुर,
अब अझै हाम्रो यो अभियान अझै 4-5 दिन बाँकी नै छ,
बाँकी नै छ, बढ्दै जाने
बढ्ने छ।
बढ्ने सम्भावना पनि छ।
क्रम पनि रहन्छ।
हजुर हजुर।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म जाँदा जाँदै यहाँहरूलाई एक एकवटा प्रश्न राख्छु। म सरबाट नै जान चाहेँ। जस्तै हामीले यो राजयोग ध्यानको कुरा गऱ्यौँ नि सर, यसको कसरी गरिन्छ, यसको ध्यान चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर। कस्तो हो भने सबभन्दा पहिले राजयोगको किन कुनै कुरो गर्नुको लागि सूत्रको आवश्यकता पर्छ होइन, सूत्र थाहा नभइकन त हिसाब मिल्दैन नि त।
हजुर हजुर, मिल्दैन।
त्यस्तै यो पनि एउटा विज्ञान हो क्या, राजयोग भनेको एउटा विज्ञान हो, एउटा विज्ञान पनि हो, एउटा कला पनि हो, जसले तपाईँ हाम्रो मनको, हाम्रो फिजिकल, मेन्टल एन्ड स्पिरिचुअल भन्छ, तिनै किसिमको ऊर्जा हामीभित्र छ, त्यो ऊर्जाका बिचमा हार्मोनी पैदा गर्ने काम गर्छ। कसरी भन्दा यसमा परमात्मासँग जोडिनै पर्छ कि परमात्मा भनेको एउटा आध्यात्मिक ऊर्जाको परम स्रोत हो। त्यो परम स्रोतको विषयमा बोध हुनु पर्यो र स्वयंको एउटा आत्मिक अस्तित्वको विषयमा बोध हुनु पर्यो र त्यसपछि परमात्मा र हाम्रो बिचको विच्छेद भएको सम्बन्धलाई योग भनेकै जोड्ने नै हो, कम्युनिकेसन हो, कनेक्सन हो, होइन, मनोमिलन हो। त्यसैले राजयोगमा हामी के गर्छौँ भने सबभन्दा पहिले यो दुईटा सत्यको विषयमा हामीलाई बोध हुन्छ। नम्बर 1 त म यो देह होइन, शरीर होइन, यो भौतिक शरीरभन्दा अलग म एउटा चैतन्य ऊर्जा हुँ र म आफैमा बहुत माइन्युट एन्ड माइन्युट ठिक निधारको बिचमा विराजमान छु भन्ने एउटा प्रकाशको पुञ्जको रूपमा हामीले त्यो अनुभूत गर्छौँ। अनुभूत गर्नुपर्ने त बाहिरी आँखाले देख्ने कुरो त होइन, त्यो किसिमको अनुभूत गर्छौँ, त्यो भिजुलाइजेसन हामीमा हुन्छ। र त्यसपछि अहिलेको अवस्थामा म आत्मासँग हाम्रा भित्र भएका जुन सम्भाव्य शक्तिहरू हुँदाहुँदै पनि त्यो उजलमा परेको अवस्था छ, त्यो डिस्चार्ज भएको अवस्था छ। त्यो जसरी ब्याट्री डिस्चार्ज भने रिचार्ज गर्नुको लागि त सोर्समा लैजानु पऱ्यो नि त, त्यस्तै हाम्रो अब ब्याट्री डिस्चार्ज भयो भने त हामी भौतिक चाहिँ ऊर्जामा लगाउँछौँ, तर चेतन शक्ति आत्मा आफैमा डिस्चार्ज भयो भने यसको कनेक्सनको स्रोत को त, कहाँ लगाउने यसलाई भन्दाखेरि त्यो स्रोत भनेको परमात्मा नै हो। परमात्मा कन्सट्यान्टली पिसफुल एन्ड पावरफुल हो। परमात्मा जहिले शान्ति, प्रेम, पवित्रताको अजस्र स्रोत भन्छ नि, कन्सटेन्ट स्रोत हो। त्यसैले during the practice of Rajyoga meditation, हामी राजयोगा मेडिटेसनको दौरानमा आफूलाई सबभन्दा पहिले आफ्नो मनलाई बाहिरी जगतबाट समेट्दै समेट्दै आफ्नो ध्यानको केन्द्रबिन्दु ठिक निधारको बिचमा केन्द्रित गर्छौँ र अनि आफूलाई भित्री आँखाले निधारको बिचमा एउटा प्रकाशको पुञ्ज विराजमान छु भन्ने किसिमको अनुभूति गर्छौँ। र अब म आत्मालाई ऊर्जा चाहिएको छ, शक्ति चाहिएको छ, शान्ति चाहिएको छ, त्यो मैले कहाँबाट प्राप्त गर्छु भन्दा त्यसपछि हामी भित्री आँखाले ज्ञानले त्यो परमात्माको परम प्रकाशमय स्वरूपलाई हामी भिजुलाइज गर्छौँ। र अनि उस र मेरो बिचमा जुन किसिमको सम्बन्ध विच्छेद भएको छ त्यो सम्बन्ध भनेको भौतिक सम्बन्ध होइन, आन्तरिक सम्बन्ध हो। त्यो भनेको मन र बुद्धिको सम्बन्ध हो। त्यसैले त्यतिखेर हामी के गर्छौँ भने हाम्रो मन बुद्धि जो संसारको सेरोफेरोमा, वस्तुमा, वैभवमा, व्यक्तिमा लागेको मनलाई थोरै समय त्यसबाट डिस्चार्ज, त्यसबाट आफूलाई चाहिँ विथड्र गर्छौँ, भित्र लैजान्छौँ र आफ्नो मनलाई त्यो परम ज्योति परमात्मामा एकाग्र गर्छौँ, ध्यान गर्छौँ एकाग्र।
एकाग्र गरेर चाहिँ ध्यान गर्छौँ। हजुर हजुर।
त्यो गर्दाखेरि त्यो ऊर्जा हामीमा प्राप्त हुन्छ अनि बिस्तारै बिस्तारै अनुभूति हुन्छ, हो मैले ऊर्जा पाइरहेको छु, ममा परिवर्तन आइरहेको छ। अनि सबैले त्यो अनुभूत गरेपछि आफैमा स्वतःस्फूर्त रूपमा त्यो खुसी र आनन्दको अनुभूति गर्न सकिन्छ।
हजुर हजुर सर, अन्तिम प्रश्न यहाँलाई एकदम छोटकरीमा यसको एन्सर दिनु होला। जुन ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले चाहिँ अब आउने दिनमा अन्य कार्यहरू चाहिँ के कस्ता गर्दैछ, के कस्ता योजनाहरू बनाएर अगाडि बढ्दै हुनुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
यसले समाजमै रहेका यिनै जुन भनौँ अहिले हामीले रक्तदानको कार्यक्रम गऱ्यौँ, यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर हामीले समाजमा रहेका हर वर्गका हर क्षेत्रका व्यक्तित्वहरूलाई, विशेष गरी युवावर्गहरूलाई हामीले एउटा समेट्ने, युवाहरू अहिले विशेष गरी कुलतमा, डिप्रेसनमा, फ्रस्ट्रेसनमा गएको पाइन्छ। हामीले स्कुल कलेजहरूमा ती युवाहरूलाई, बच्चाहरूलाई पनि एउटा चाहिँ पोजिटिभ मार्गमा लाने त्यो चाहिँ एउटा समेट्ने प्रयास गर्दैछौँ।
समेट्ने प्रयास गर्दै हुनुहुन्छ। हजुर हस्, यहाँहरूको समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you, धन्यवाद।
हवस् त, हाम्रो तर्फबाट पनि धेरै धन्यवाद। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले गर्दै आएका कार्यहरू सँगसँगै रक्तदान कार्यक्रमको पनि आयोजना गरेको छ र यो रक्तदान कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य के कस्ता रहेका छन्, कुन कुन ठाउँमा चाहिँ यो रक्तदान कार्यक्रम राखिँदैछ लगायत राजयोग ध्यान र आध्यात्मिक ज्ञानको शिक्षा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ हामीले लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा, यस्तै व्यक्तित्वको साथमा फेरि पनि हामी अर्को एपिसोडमा यसै गरी उपस्थित हुने नै छौँ। आजलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।